Good morning everyone, welcome back to next video. And आज चाहिँ म 4 बजी उठेको थिएँ, तर it's been कति बज्यो, 6:05 भइसक्यो। उठ्यो भने म बेडमै छु। अनि today why I'm doing vlog भन्दाखेरि चाहिँ आज म भिलेज जाँदैछु बहिनीसँग। अनि के हुन्छ I don't know, let's see कस्तो हुन्छ। एन्ड यस आज म ओछ्यानमै सुतेर नै भ्लग बनाउँदैछु है। मेरो बच्चा बच्चीहरू यता छ है। अब उठेर म रेडी सेडी भएर के के कता के गर्ने हो सबै हुनु पर्यो। ल अब आज हामी आफ्नै बारीको ड्रागन टिप्नु गइरहेछौँ।
यो चाहिँ कटहर बुनु काट्ने कि मै काट्नु?
तपाईँ काट्नु।
यहाँ है, यहाँ ड्रागन यहाँ नै छ, एउटा भित्र छ, यहाँ नै छ।
अनि हामी ड्रागन ऐसै फलेछ क्या, हामीले कति धेर कति धेरै मिहिनेत गरेको थियौँ क्या।
ओ my God, यो चाहिँ बोटै काटेर लगिदिनु पऱ्यो, बोटै उता बिरुवा, बिरुवा पनि भयो।
यस
यो खासमा यस्तोमा काट्ने हो, यो यसरी काट्ने है।
नकाट्नु अहिले,
अर्को कुन चाहिँ त्यो
त्यो होइन, यो चाहिँ पाएको होला प्रकाश दाजु। आफ्नै बारीको खानु कस्तो मजा आउने क्या, अरूकोमा देखिरहेको थिएँ, आज फाइनली आफ्नोमै।
अब यो तर यहाँ
कहाँ भाज्दा हुन्छ।
यसो अलिक भाँच्दा चाहिँ के प्रब्लम हुने रहेछ भने नि, यस्तो चोट पर्ने रहेछ क्या यस्तोमा।
ए सही हो, म ड्रागन।
ए यत्रो जोख्ने कति छ यो?
अनि यहाँ फेरि हाम्रो दुईजना हुँदै हुनुहुन्छ, दुइटा होइन त, दुइटा हुँदैछ।
कसले बुनुले हो यो मर्कायो?
अह अह
यो यसै गर्ने हो क्या, कुन्छ क्या?
कुहेपछि मात्रै भाँच्ने होइन त।
होइन होइन, यो पानी पसेर चाहिँ कुन्छ रहेछ, अनि फल कुन्छ भनेर यसरी दोबार दिँदा चाहिँ राम्रो।
ए ए अच्छा, यो दुइटा चाहिँ हामीले चाहिँ के भन्छ, प्रकाश दाइ र मैले एउटा एउटा घर लानु आँटेको कसैले।
कोसेली कोसेली वान वान पिस कोसेली होइन।
यस,
यस ल जाउँ जोखौँ है त कति छ
तर आजको वेदर यस्तो नराम्रो छ नि, पानी परिरहेको छ, कसरी पुग्ने हो, गाह्रो छ।
यो हल्का तान्नु
अब हामी रेडी हुँदैछौँ। प्रकाश दाईको नि यतै कोसेलीहरू सबै रेडी हुनु भइसक्यो है। प्रकाश दाईको यताको सबै सामानहरू, प्रकाश दाईको क्याम्पियन स्याम्पियन सबै प्रकाश दाईको छ। यता हाम्रो रिया र मेरो त्यो मैले फुच्चे सानो नानीलाई लगिदिएको खेलान्चीहरू, म पसलमा यति धेरै जोड्नु भएको रहेछ नि मम्मीले, त्यही लगिदिनु आँटेर आएको। हाम्रो पसल यत्रो छ नि त, त्यहाँको सबै एउटा एउटा सामान प्रकाश दाईले।
300 ग्राम होला हौ। कति छ यहाँ हेर्नु,
म चाहिँ यहाँ चक्लेटमा सबै ऊ पसेछ। ल राम्ररी जानु।
ओके
वेट देखाउँदैन त। What happened? Zero क्या हो?
फेरि रिस्टार्ट गर्नु त, कति छ भने हामी जोग्दैछौँ है।
अब चाहिँ देखाउँछ होला।
स्टार्ट।
जिरो होइन, त्यो मिलेको थिएन।
आमा 3.68 रहेछ है, दुइटै गर्नु त।
राम्रो कहाँ यो बेसी, यसले बेसी, यसले गर्दा आधी केजी दुई दानामा लगभग हो।
आमा झन् आधी केजी धेरै रहेछ, त्यस्तो आधी केजी छ दुइटामा। ननिकाल्नु त्यो लानेहरू किन।
म लाने यस्तै लानु। ओके ल, यो चाहिँ बिउ लगेको क्या, बिउ
ल त्यसैले बिउ लानुभएको अरे।
लु बुनुलाई ठुलो।
हामी गएको है, माइन गएको है, भाउजू गएको है, म कहाँ बस्नु?
ल बुनुहरू उता जाँदैछ, बुनुको घर। प्रकाश दाई ससुराली भाउजूसँग यो गाडीमा। कस्तो गनायो? ल
हाम्रो धनरलाई सम्झ्यौँ है गाई
लु यात्रा सुरु भयो।
यो गाडी गनाएको चाहिँ किन होला भन्छु।
लु राम्ररी जानु बुनु सबैजना। ल ल।
Bye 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 bye. हामी टोलीहरू गइरहेको छौँ।
This is my first time going home without my bestie. Every step feels heavier without you beside me. When you were here, every pain felt peaceful. Today, this road whispers our memories, your laughter, your words, your presence. I never knew silence could feel this loud. I really miss you, my dear, more than words can ever say.
हामी हेला ब्रिजको पुलायौँ, अब गाडी यहीँसम्म, यहाँदेखि गाडी जाँदैन, अब हिँड्दै जानुपर्ने। यो ब्रिज चढ्नु पनि डर लाग्छ मलाई, झन्डै मऱ्यो म चाहिँ। खोला अहिले कत्रो ठुलो भइरहेको रहेछ।
सामान निकालेर हामी यहाँदेखि जान्छौँ। अनि पारी के खाजा अनि पारी हामी के खाने होइन, खानुपर्छ है।
खाने नि पेट खाली छ।
अन्त कस्तो आडा कुडोको भयो। यता हेर श्रेया, के भयो तिमीलाई? के भएन?
त्यही भन्छु नै टाउको दुखिरहेको छ।
टाउको दुखिरहेको छ अरे। भाउजू र श्रेयालाई हिजो टिकटक भक्कु गराएको थियो, टाउको दुख्यो अरे। ल हामी यहाँदेखि पुल पारी गर्नु आँटेको है।
ड्राइभरको नम्बर लिएको
प्रकाश दाइ र भाउजू भारी बोक्नु भयो, हामी दुईजना।
नराम्रो लाग्यो भन्छ।
नराम्रो लाग्यो, नराम्रो लाग्यो प्रकाश दाइलाई भारी बोक्नु, भाउजू र दाजु हिँड्नुभयो।
जोड चाहिँ मासु चाहिँ बनाएर
अहिले चाहिँ ठिक्क दाइहरूको तर ठिक्क ब्यालेन्स बराबरी भयो क्या, बराबरी हुनुपर्छ क्या। अब यहाँ मलाई पुल क्रस गर्नु डर लाग्छ क्या फेरि यहाँ त मलाई। मलाई किन डर लागेको? पेट आन्द्रा निस्किन आँटिरहेछ। हल्यो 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 हल्यो। यो पुल किन यस्तो बनाएको? अर्को फलाम अबै बनाउनु पर्थ्यो।
तपाईँ डराइराख्नु भएको त मजा आयो।
बल्ल पुल तर्यो। भाउजू र दाजु उकालो चढ्दै हुनुहुन्छ। बिस्तारै हिँड्नु भन्नु न। आम्मा खोइ म बोकिदिन्छु। उयो यता गाई हो कि के रहेछ है? सबैजना उहाँहरू पनि जानुहुन्छ भने बाटो यस्तो छ है, यस्तो बिग्रेकोहरू।
मरेको हौ।
कस्तो गलेको नि यति हिँड्दै। यसरी त कसरी गरी खान्छ त हौ? यसरी कसरी गरी खान्छौ तिमीले?
पहाडमा कहाँ आउँछ?
पहाडमा बिहे गर्दैन हाम्रो रियाले। यहाँदेखि यहीँ हिँड्दा गल्छ, के खानाको खुट्टा रहेछ हौ। दाजु र भाउजूले बोकिरहनु भएको छ भारी। साथीहरू हामी आइपुग्यौँ। के हो गाडी हो?
उसलाई पनि फोन गरौँ त कता
सामान लिएर आउने अरे गाउँदेखि आउँदा। रियाले बोक्दिनँ अरे,
सक्दैन।
रियाले बोक्छ भनेको बोक्दैन अरे। मलाई यो ठाउँहरू याद आयो बेसी र म बेसीसँग आएकोहरू। बिहेमा नै हामीले यहीँ गाडी राखेको थियौँ। हामी थुक्पा खानु आँटेको है, बमिटले गाह्रो बनाएर हामी थुक्पा खाएर फ्रेस हुन आँटेको। यो चाहिँ गाउँको यस्तो क्या एथेन्टिक थुक्पा यस्तो हुन्छ। Let's see कस्तो हुन्छ। हाम्रो श्रेयाले दाँत निकाल्न आँट्यो, बुढी भइसकेपछि दाँत राख्न आँटिरहेछ निकालेर। Let's try.
कता जानुभयो गाडी?
मिठो रहेछ।
ओहो,
एकदम मिठो रहेछ। प्रकाश दाइहरू जानुभयो, हाम्रो गाडी नै फरक परेको नि। होइन पछाडि बस्ने, प्रकाश दाइ त पछाडि बस्नुभयो त। होइन गाउँ जानु नि के साह्रो गाह्रो, पैसा तिरेर जानु छ भने पछाडि बस्नु कति मजा हो छ्या। अब हाम्रो चाहिँ गाडी भएको छैन क्या, कहिले हुन्छ।
Our journey with brother and sister-in-law ended here. After that, they headed towards Kulung and we made our way to Bala. Since the vehicle could not go all the way to our house, we walked from a little above Budhabare, enjoying the view. On the way, Kanchi came to pick us up and even helped carrying all our belongings.
घर आइपुग्यो है। कान्छीले सामान लिनु आएर हामीलाई गमलाहरू रोपेर घर चिटिक्क कलर सलर गरेर चिटिक्क बनाउनु भएको रहेछ। बेस्टी बिना मेरो पहिलोचोटि यो घरमा म आउँदैछु।
कस्तो लागिरहेको छ तिमीलाई?
राम्रो लाग्यो।
ओभर राम्रो लाग्यो अरे कान्छीलाई पनि। घर आइपुग्यो बल्ल बल्ल हामी। घरमा बुवा र बुवा चाहिँ हुनुहुन्न अरे। ए म त यहाँ खाट त यसरी बस्न आँटेको। उफ माथि सुँगुर होइन, सुँगुर भयो भयो भयो।
भएन हौ भेट्दो।
आउनु न यता गफ गरौँ, बुवाहरू पनि हुनुहुँदो रहेछ। ओइ फोरी,
नमस्कार देमा घर छिटो। फेरि के साह्रो लागेको हो के
मसँगै राखेर म पड्काउँदै पढाउँछु नि फेरि। मम्मी समीलाई नि उता पुऱ्याइदिइहाल्छु, एक्लै मसँग राखेर। अनि देमा भनेदेखि यस्तो कामले बनाउँछ। बनाऊँ देमा भन्ने चाहिँ म कामले बनाइदिन्छु फेरि। रिया कामेको जस्तै माइजूले पढाएर, प्लान माइजूले पढाएर पढाएर जान्ने बनाएको छ नि त्यस्तै। आयुसन
अस्तिसम्म सानो थियो है बेमा आउँदा
उसको दाँत हेर्नु नि, उसको दाँत
निकालेर बोल्छु म।
है। सनडाउनलाई मस्ती हुँदैछ है।
त्यस्तै छोडिराखेको पुलिस लाइन छ।
ए
अनि अहिले त भर्खर निकालेको हामीले। म दिल्ली चारजना
यहाँ हेर है, चक्लेट हो चक्लेट, खोलेर खाऊ
तल्लोबाट माथिबाट चारजना।
चक्लेट।
पुलिस लाइन छ नि नभित्र भनेर
त्यो चाहिँ त्यो गेम।
यताबाट त्यो बिएसपीहरू हुँदैन नि त।
नमस्कार, सन्चै छु।
बिमारी हुनुभएको छैन होला नि तपाईँको? दम ठिकै छ?
दाम त ठिकै छ।
बसेको। Thank you for watching my video. आजको भ्लग चाहिँ यसरी नै इन्ड भयो। म यतादेखि आएर यहाँसम्म आएर इन्ड भयो। अनि अहिले चाहिँ म बेडमा लाई डाउन गरिरहेको छु। This is my room, you can see. And अब खुट्टा लुगाउँदैछ बहिनीले। बिहान मैले स्टार्टिङ पनि बेडदेखि गरेको थिएँ, इन्डिङ पनि मैले बेडमा नै टुङ्गाएँ। अनि it's almost 5-6 भयो। अहिले भर्खर मम्मीसँग कुरा गरिसकेर चाहिँ म यहाँ बेडमा पल्टिरहेको छु। अब उठ्छु अनि फेरि किचन झर्छु। घरमा कोही हुनुहुन्न क्या, सो म एकछिन ले डाउन गरेको। कान्छीले ओछ्यान राम्रो दामी लगाइदिएछ। अनि yes, thank you for watching and see you next video. Till tata, bye bye.
Stay tuned.
Bye bye पनि गरिदेऊ। Bye bye.
Bye bye.